तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनले देशलाई ओह्रालोतिर लग्यो। एमाले अध्यक्ष केपी शर्मा ओली गठबन्धनलाई मङ्सिर 4 गतेपछि बिदा गर्न तयार हुनुपर्छ। केपी ओलीको नेतृत्वमा एमालेको वाकथन काठमाडौँमा लाखौंको संख्यामा मानिसहरू उत्रिए। नेकपा एमालेको पदयात्रा बसन्तपुरमा समापन। अध्यक्ष ओलीले सम्बोधन गर्दै प्रचण्ड र माधवकुमार नेपाललाई दिए यस्तो जवाब। गठबन्धन सरकारले देशलाई ओह्रालोतिर लग्यो, अब नेकपा एमाले अगाडि बढाउँछ। मङ्सिर 4 गतेपछि एमालेको सरकार हुनेमा ढुक्क। नेकपा माओवादी अध्यक्ष प्रचण्डले उद्घाटन गरे आफ्नै बारेमा जानकारी दिने कमरेड प्रचण्ड एप। काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन हिँड्ने कम्युनिस्ट हुन सक्दैन, अन्जान तिमिल्सिनाको भनाई। उम्मेद्वारका आकांक्षी 21 जना भन्दा बढी छान्नु पर्ने 825 जना मात्रै। प्रधानमन्त्री हुँदा ओलीले कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटिएको पाठ्यक्रम रोके, शङ्कर पोखरेलको भनाई। चुनावी घोषणापत्र बनाउन माओवादीले विज्ञहरूसँग सुझाव लिने, नेकपा एमाले हल्लायो काठमाडौँ, देउवा प्रचण्डको होस उड्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा खैलबैला। एकीकृत समाजवादीका दर्जनौं कार्यकर्ता नेकपा एमालेमा प्रवेश। रामकुमारी झाँक्री, प्रेम आले पनि एमालेमा प्रवेश। आजबाट 5 वर्षे प्रतिनिधि सभाको कार्यकाल राति 12 बजेबाट सकिँदै नागरिकता विधेयकमा राष्ट्रपति प्रमाणीकरणके राजीनामा। संसद अधिवेशन सकिए लगतै नागरिकता विधेयकको भविष्य अब के होला? अधिवेशन अन्त्यसँगै आयु बारेको अन्यल पनि अन्त्य भयो। र माधवकुमार नेपाल निकै ठुलो तनावमा, नेता कार्यकर्ता बचाउने गाह्रो। सिख भाटबण्डाले तर्सिएका माधवकुमार नेपाल आफ्नै पार्टीमा पनि निकै ठुलो खतरा। अब पार्टी कार्यकर्ता नरहने सङ्केत देखिएपछि आक्रोश भए माधव नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आज मध्यरातदेखि प्रतिनिधि सभाको चालु कार्यकाल सकिँदैछ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै नेपाल नागरिक ऐन संशोधन विधेयक के हुन्छ भन्ने आम चासो रहेको छ। 20 भदौमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि प्रमाणित गरेर राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाएको नागरिकता विधेयक 12 दिनसम्म प्रमाणीकरण भएको छैन। यही 12 दिनमा प्रतिनिधि सभाको पनि कार्यकाल सकिएको छ। विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति भण्डारीलाई 15 दिनको समय अझै छ। त्यो समयलाई हेरेर कतिपयले प्रतिनिधि सभाको कार्यकाल सकिए पनि नागरिकता विधेयक प्रमाणीकरण हुन सक्ने बताएका छन्। प्रतिनिधि सभाले गर्नुपर्ने सबै प्रक्रिया पूरा गरेर प्रमाणीकरणका लागि पठाएकाले प्रतिनिधि सभा छ वा छैन भन्ने विषय गौण हुने तर्क कतिपयको छ। तर राष्ट्रपतिले प्रतिनिधि सभाको कार्यकाल नै सकिने बेलासम्म नागरिकता विधेयक प्रमाणीकरण नगरेका कारण स्वयं राष्ट्रपतिमाथि समेत कतिपयले प्रश्न उठाएका छन्। संविधानविद विपिन अधिकारी प्रतिनिधि सभाको कार्यकाल सकिए पनि राष्ट्रपतिका सामु 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्ने विकल्प बाँकी रहेको बताउँछन्। तर अब यो वा ऊ बहानामा नागरिकता विधेयकमा केही नगर्ने निर्णय राष्ट्रपतिका सामु नरहेको उनको भनाइ छ। एकपटक पुनर्विचारका लागि फिर्ता पठाउन सक्ने राष्ट्रपतिको जुन अधिकार थियो त्यो पूरा भइसकेको छ। अब यो विधेयकलाई ढिलो गराउने प्रावधान छैन, अस्वीकार गर्न पनि सक्नुहुन्न, संविधानविद अधिकारीको भनाइ छ। संविधानको धारा 113(3) मा आर्थिक बाहेकको विधेयक राष्ट्रपतिले पुनर्विचारका लागि सन्देशसहित फिर्ता गर्न सक्ने व्यवस्था छ। यही अधिकार प्रयोग गर्दै राष्ट्रपतिले प्रमाणीकरणका लागि आएको नागरिकता विधेयक सम्बन्धी विधेयक साउन 29 साउनमा फिर्ता गरिदिएकी थिइन्। विधेयक फिर्ता गर्दा राष्ट्रपति भण्डारीले संघीय संसद समक्ष जानकारी अध्ययन र विमर्शका लागि भन्दै 7वटा बुँदा र ध्यान आकर्षणका लागि 8वटा बुँदामा सन्देश दिएकी थिइन्। यसरी फिर्ता भएको विधेयक संघीय संसदबाट प्रस्तुत रूपमा जस्ताको तस्तै वा संशोधनसहित पारित गर्न सक्छ, पुनर्विचार गर्नुपर्छ भन्ने बाध्यकारी छैन।
आजबाट संसदको कार्यकाल सकिएसँगै नागरिकता विधेयक स्वत निष्क्रिय हुने राष्ट्रपति भण्डारीको बुझाइ छ। दर्शक महानुभाव, त्यसैगरी निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग सिफारिस समितिले प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरेको छ। सिफारिस समितिका प्रवक्ता लक्ष्मीप्रसाद गौतमले आज शनिबारको बैठकले प्रतिवेदनको सम्बन्धमा निर्णय गर्ने बताएका छन्। जबराले आफ्नो बयानको लिखित प्रतिमा हस्ताक्षर गर्न अस्वीकार गरेपछि हिजो शुक्रबार दिनभर कर्मचारीले बयान पढ्ने र चोलेन्द्रले पानी पछि हस्ताक्षर गर्ने क्रम चलेको थियो। शनिबार पनि बयानको लिखित प्रतिको बाँकी पृष्ठमा जबराले हस्ताक्षर गर्नेछन्। अघिल्लो बैठकमा जबराले 65 पृष्ठमा हस्ताक्षर गरेका थिए। उनको बयान 174 पृष्ठमा रहेको छ। प्रवक्ता गौतमले जबराको बयानलाई लिपिबद्ध गर्ने काम आधा सकिएकाले आज नै त्यसलाई अन्तिम रूप दिने जानकारी दिएका छन्। जबराको सम्पत्ति विवरण पनि समितिलाई प्राप्त भएको र समितिका सदस्यले त्यसलाई हेरिसकेको उनले जानकारी दिएका हुन्। जबराको सम्पत्ति विवरणको सम्बन्धमा शनिबार प्रतिवेदन लेखनका क्रममा छलफल गर्ने समितिले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले देशलाई ओह्रालो गतिमा लगेको आरोप लगाएका छन्। काठमाडौँको बसन्तपुरमा युवा सँगसँगै पदयात्रा कार्यक्रममा ओलीले अहिले देश अप्ठ्यारो स्थितिबाट ओह्रालो लागिरहेको बताएका हुन्। अध्यक्ष ओलीले गठबन्धनले ओह्रालो गतिमा लगेको देशलाई संविधान कार्यान्वयन र लोकतान्त्रिक अभ्यासद्वारा सशक्त ढङ्गले अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। उनले यसको फैसला मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनले गर्ने ठोकुवा गरेका छन्। फैसलाका लागि संघीय संसदको प्रतिनिधि सभाको निर्वाचन र प्रदेशको साथै प्रदेशको निर्वाचन भइरहेको छ। यति बेला देशलाई हार्न दिनु हुँदैन। उनले भने, जनतालाई लोकतन्त्र, संविधान, विकासको अभियानलाई हार्न दिनु हुँदैन। एकछिन धक्का खाएको होला, यसलाई चिरेर देशलाई द्रुत गतिले अगाडि बढाउनुपर्छ। अध्यक्ष ओलीले संविधान दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने धारणा राखेका छन्। संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउन नेकपा एमाले काठमाडौँमा वृहत पदयात्रा सुरु गरेको हो। पदयात्रा बिहान 7 बजे उपत्यकाका बानेश्वर, मैतीदेवी, लैनचौर, कालीमाटी र ललितपुरको कुपन्डोलबाट सुरु भएको थियो। पदयात्रा कार्यक्रममा अध्यक्ष ओलीकी धर्मपत्नी राधिका शाक्य, महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य लगायतका नेताहरूको उपस्थित रहेको थियो। नेकपा एमाले आज काठमाडौँमा संविधान दिवसको सन्दर्भमा वाकपथ पदयात्रा गरेको छ। पदयात्रामा लाखौंको संख्यामा एमालेका कार्यकर्ता सडकमा उत्रिएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा एमाले वाकथन गरेको हो। वाकथनको सुरुवात एमाले अध्यक्ष केपी शर्मा ओलीले नै गरेका छन्। उनको साथमा धर्मपत्नी राधिका शाक्य पनि सहभागी छिन्। यही असोज 3 गतेको संविधान दिवसलाई राष्ट्रव्यापी रूपमा मनाउने र त्यसकै सन्देश दिनलाई काठमाडौँ उपत्यकामा पदयात्रा गरिएको एमाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी सुदूरपश्चिम प्रदेश सभाकी प्रमुख सचेतक दुर्गा विकले पार्टी छाडेकी छन्। उनी शुक्रबार एकीकृत समाजवादी पार्टी छाडेर नेकपा माओवादी केन्द्रमा प्रवेश गरेकी हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकलाई टीका लगाएर माओवादीमा स्वागत गरेका छन्। विक एमाले विभाजनपछि एकीकृत समाजवादीमा पुगेकी थिइन्। अहिले उनी समाजवादी पनि छाडेर माओवादी प्रवेश गरिसकेकी छन्। समाजवादीका उच्च तहका नेताहरू अन्य पार्टीमा प्रवेशसँगै सुदूरपश्चिम प्रदेशमा समाजवादी निकै कमजोर देखिएको छ। केही समय पहिले समाजवादीका प्रदेश सांसद तारा लामा तामाङ, कुलवीर चौधरी, प्रदेश अध्यक्ष विक्रम शाही लगायत नेताहरू नेकपा एमालेमा प्रवेश गरेका थिए। शुक्रबार नै थारू कलाकार मञ्चका केन्द्रीय अध्यक्ष एवं एकीकृत समाजवादीका काठमाडौँ कञ्चनपुर सम्पर्क मञ्चका अध्यक्ष विनय वैद्य, विक्रम राणा, विनोद चौधरी, सुमन तामाङ, सन्तोष बोगटी, लोकेन्द्र धामी, अरविन्द रावत लगायत पनि माओवादीमा प्रवेश गरेका छन्। यसैबीच माओवादी प्रवेश गरेकी प्रमुख सचेतक विकलले समाजवादी पार्टी विधान र पद्धतिभन्दा व्यक्तिको मनोमानी र स्वेच्छाचारी ढङ्गले चल्न थालेपछि विद्रोह गरी माओवादी प्रवेश गरेको बताएकी हुन्। उनले भनिन्, पार्टी बनाउन धेरै मेहनत गरेका थियौँ, हामीले व्यवस्थाको लागि मेहनत गरेका थियौँ, तर हाल विधि र विधान अनुसार नचलेपछि बाध्य भएर विकल्प खोज्नु परेको हो। खास गरी केन्द्रभन्दा प्रदेश अध्यक्ष हर्कबहादुर सिंह लगायत पनि एमालेमा प्रवेश गरेका छन्। दर्शक महानुभाव, त्यसगरी संसदको अधिवेशन शनिबार मध्यरातिबाट सकिने भएपछि नागरिकता विधेयक अलपत्र परेको छ। संसदको दुवै सदनबाट पास भई राष्ट्रपति कार्यालयमा बसेको सो विधेयक अहिलेसम्म प्रमाणीकरण हुन नसकी अलपत्र परेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार मात्र सार्वजनिक पदधारणा गर्ने व्यक्तिको शपथ सम्बन्धी व्यवस्था सहित 5वटा विधेयक प्रमाणीकरण गर्दा पनि नागरिकता विधेयकलाई थन्काएर राखेकी छन्। संविधानको धारा 123 को उपधारा 2 अनुसार राष्ट्रपति भण्डारीले तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्ट्यान्डर्ड नापतौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक, प्रत्यायोजना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सार्वजनिक पद धारणा गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्दा नागरिकता विधेयकको बारेमा भने उनी मौन बसेकी थिइन्। नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले उठाएका विषयमा सरकारले सम्बोधन नगरी दुवै सदनबाट बलमिच्याइ गरेपछि प्रमाणीकरण नगरी राखेकी हुन्। सम्भवतः उनले आइतबारसम्म सो विधेयक प्रमाणीकरण गर्ने सम्भावना निकै कम रहेको स्रोतले बताएको छ। एकै दिन 5 विधेयक प्रमाणीकरण गर्दा पनि राष्ट्रपति भण्डारीको प्राथमिकतामा नागरिकता विधेयक परेन। सम्भवतः विधेयक प्रमाणीकरण गर्ने सम्भावना निकै कम छ, स्रोतले बताएको छ। संघीय संसदले बहुमतले पारित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयकलाई राष्ट्रपति भण्डारीले संविधानको धारा 123 को 4 अनुसार पहिलो पटक सन्देशसहित फिर्ता पठाएकी हुन्। तर राष्ट्रपति भण्डारीले सन्देशसहित विधेयक फिर्ता पठाए पनि संघीय संसदले सोही विधेयकलाई हुबहु पारित गरेर फेरि प्रमाणीकरणका लागि शीतल निवास पठाएको छ। तर आफ्नो सन्देशलाई सम्बोधन नगरेको भन्दै राष्ट्रपति भण्डारी आक्रोशित भएका छिन्। विभिन्न पक्षसँगको छलफलमा रहेकी राष्ट्रपति भण्डारी नागरिकता विधेयक प्रमाणीकरणका पक्षमा देखिएकी छैनन्, बरु त्यसको विकल्प के हुन सक्छ भन्नेतिर राजनीति र कानुनी परामर्श खोजिरहेकी छिन्। आगामी फागुनमा राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सकिन लाग्दा राष्ट्रपति फेरि सक्रिय राजनीतिमा फर्किने चर्चा चलिरहेका बेला उनले विधेयक रोकेर राखेको चर्चा चलेको छ। त्यसका लागि नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई राजनीतिक मुद्दा बनाएर राष्ट्रपतिबाट राजीनामा गरेर सक्रिय राजनीतिमा प्रवेश गर्ने भण्डारीको तयारी रहेको स्रोतहरूले दावी गरिरहे पनि त्यस्तो सम्भावना निकै कमजोर रहेको शीतल निवासले बताउने गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउन आज उपत्यकामा वाकथन पदयात्रा कार्यक्रम गरेको छ। उपत्यकाको नयाँ बानेश्वर, मैतीदेवी, लैनचौर, कालीमाटी र ललितपुरको कुबन्डोल गरी 5 ठाउँबाट आज बिहान 7 बजे पदयात्रा सुरु भएको एमाले जनाएको छ। 7 दशक लामो सङ्घर्ष र त्यसबाट प्राप्त सफलताको संश्लेषण संविधान र लोकतान्त्रिक गणतन्त्र नाराका साथ फरक शैलीमा संविधान दिवसको अवसरमा आयोजित वाकथन कार्यक्रमलाई सहभागी भई राष्ट्रिय दिवस सँगसँगै मनाउन एमाले सबैलाई आह्वान गरेको छ। संविधान दिवस साझा राष्ट्रिय दिवस भएकाले कार्यक्रममा पार्टीको झण्डा ब्यानर नबोक्ने एमाले जनाएको छ। 5 स्थानबाट सुरु भएको पदयात्रा शहीद गेटमा एकै ठाउँमा जम्मा भएर बसन्तपुर पुग्ने नेकपा एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ बानेश्वरबाट सुरु हुने पदयात्राको नेतृत्व गर्नेछन्। महासचिव शङ्कर पोखरेलले पनि बानेश्वरबाट सुरु हुने पदयात्राको नेतृत्व गरेका छन्। त्यसैगरी लेन्चुरबाट हुने पदयात्राको नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, मैती देवीमा उपाध्यक्ष रामबहादुर थापा बादल र सुभाष नेमाङ, कुम्पन्डोलबाट उपाध्यक्ष विष्णुप्रसाद पौडेल र कालीमाटीबाट सुरु हुने पदयात्राको नेतृत्व उपाध्यक्ष अष्टलक्ष्मी साकेले गर्ने एमाले स्थायी कमिटिका सदस्य जनसङ्गठन समन्वय संयन्त्रका संयोजक भानुभक्त ढकालले जानकारी दिएका छन्। एमाले नेता कार्यकर्ता सांसद लगायत सबैलाई 5वटा स्थानमध्ये आफूलाई पाए पर्ने ठाउँमा सहभागी हुन आह्वान गरेको छ। पदयात्रा टोली बसन्तपुरमा पुगेपछि अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। संविधान निर्माण, यसको कार्यान्वयन, संरक्षण र संवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको एमाले संविधान जारी गर्दा कार्यान्वयनका चरणमा भोग्नु परेका कठिनाई समेत स्मरण गरेको छ।